त खुइले तँलाई आँसु लाग्ला, त्यो ज्यान गुमाएको छोराको आमाहरूको आँसु लाग्ला तँलाई? विचार गरेस्, देश बेचेर नखा, विचार गरेस् है। हामीले त केही पनि भनेका छैनौँ। जसले ज्यान गुमाउनु भएको छ नि, हो ती आमाहरूको आँसु लाग्ला, विचार गर। त्यसै क्या यहाँनिर तँलाई खुइले खुइली होइन होइन, यो पहिले आफै तर्सिन्छ भन्थ्यो, हो रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ। किन तर्सिनु, बोहरालाई बोरामा हालिदेऊ रे। त्यस्तो सोच्ने हो भने, त्यस्तो खालको सोच भएको भए त होइन। के हो यो तामाङ टिएनसी? अनि तिमी पनि तामाङ टिएनसी रहेछौ त, अनि तिमी पनि तामाङ रहेछौ त होइन? तिमी तामाङ रहेछौ, के अरे जातको कुरा लिएर आउँछौ, छङ्गा कप्पा त्यसै भेडा नाम राखिदिएको होइन रहेछ क्या। कुरा बुझ्नु सुझ्नु छैन। असली रूप त यसरी पो देखिन्छ कि बिना गरे हो नि, यो असली रूप हो। किन मेरो रूप देख्नु भएको थिएन योभन्दा अगाडि? मेरो रूप देख्नु भएको थिएन कि क्या हो? अचम्म बोल्न। अब जातीय युद्ध हुनुपर्छ अनि पाउँछ अधिकार रे। त्यस्तो होइन, जातीय युद्ध गराएर होइन। नाटक देखेको थिएँ पहिला रे। ए अँ, मोहनी खुइली, मोहनी खुइली हो कि मोहनी खुइली हो होइन। आज चाहिँ मलाई खुब रिप्लाई दिन मजा आइरहेको छ होइन। अब तिमीलाई देशको बारेमा बोल्दाखेरि चाहिँ नाटक लागेको हो भने के गरौँ त छङ्गा कप्पा? के गरौँ त? त खुइलीले पनि बेचिस होला नि त देश, त्यही भएर यहाँ बोल्न आएछस्। त खुइलीले पनि बेचिस होला, अनि त खुइलीले पनि त्यहीँ के भन्छ भ्रष्टाचारीहरूसँग एक दुई पैसा लिएर खाइस होला, अनि त्यही भएर हाम्रो सपोर्ट किन गर्थिस् त यहाँ? के भन्छ अरे, अर्को आयो, अर्को आयो। त झोलेहरू, त के अरे के भन्छ अरे हरियो बाँसमा टुटु पारेर लानेहरू, राम्रो मान्छेलाई नचिन्नेहरू है। अहिले त एक्लैले बोलेको निर्णयको भरमा त एक्लैले मात्रै सहने हो, हामी सबैले सहनु पर्दैन, हामी सबैले भोग्नु पर्दैन तँलाई। त्यसै उहाँ त्यो के भन्छ अरे हो क्या, यस्तोहरूलाई त किन लाँदैन होला है? त्यो हरियो बाँसमा टुटु पारेर लान पाए पनि हुन्थ्यो क्या यस्तोहरूलाई त। एक दुईजनालाई लान पाए त देश त बन्थ्यो। टु कोहीले शङ्ख बजाउने अनि कोहीले चाहिँ हरियो बाँसमा बोकेर लाने क्या। यो बुझ्दै नबुझ्नेलाई त, बुझ्दै नबुझ्ने, जति भने पनि नबुझ्नेहरूलाई त हो यस्तै गर्नुपर्ने हो क्या साँच्चीकै। कोही खुइले आउँछन्, कोही खुइली आउँछन् है, कोही यहाँनिर होइन। भ्रष्टाचार नगर्ने मान्छे चाहिएको होइन भनेको के? किन कुरा नबुझेको? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन? कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नि बुझिसक्यो, बुढाखाडा मान्छेले नि बुझिसक्यो है, जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको, धेरै जान्ने बुझ्ने मान्छे पनि चाहिएको होइन। रिस उठ्ने। जातीय रूपमा कुरा गर्यो, जातीय रूपमा कुरा आफूहरूले चाहिँ विभिन्न थरीको उयो बनाएर खिल्ली मजाक उडाउन चाहिँ हुने रे, अनि हामीले चाहिँ एक दुई शब्द बोल्दाखेरि चाहिँ असह्य हुने रे, सहनै नसक्ने हुने रे।
तिमीहरूले जातीय युद्ध गराउने कोसिस नगर क्या। यहाँनिर चाहिँ हामीले कहिले पनि जातीय रूपमा लडेकै छैनौँ, जातीय रूपमा लडाउने कोसिस नगर। आफूहरू कुरा गर्छन्, आफूहरू भन्छन् क्या फेरि। सनराइज त खुइले तै चुप, त खुइले त चुप बस, त 5वटा फलोवर बोकेर आउँछस्, त भरौटे तँलाई त खुइले हो कि खुइली होस्, 5वटा फलोवर्स बोकेर फेक आइडी बोकेर आउँछस्, तँलाई रियल आइडी बोकेर आइज न। कि चिन्छन् भ्रष्टाचार गरेको, पैसा खाएको देख्छन् चिन्छन् भनेर हो कि क्या फेक आइडी बोकेर आएको? रियलमा आइज त तँलाई भ्रष्टाचारी। कति नै घरको परिवारलाई प्रधानमन्त्री बनाऊ भने जसरी क्या होइन। हामी सबैजना के अरे होइन, सबैलाई भनेको त होइन होइन, हाम्रो अहिले 2700 जना हुनुहुन्छ। सबैजनाको यसो विचार गरौँ न, यसो सोचौँ त ल। गेन्जीहरूले कहिले चिनेको थियो त्यो के अरे जति पनि युवाहरू हुनुहुन्छ होइन, कति वर्षदेखि 16 वर्षदेखि 27, 18 वर्षदेखि 27 वर्ष उमेर समूहभित्रको गेन्जी समूह पढ्नुहुन्छ भन्नुभएको छ होइन। अनि त्यहाँभित्र अनि त्यो 35-36 वर्षको पुगेको मान्छे चाहिँ अनि के को उयो गर्न गएको त, के भन्छ अरे भित्र छिरेर अनि निर्णय माग्न गएको त। 27 वर्षभित्रकै यदि साँच्चीकै रियल जेन्जीको भोट लिने हो भने यो कदापि हुन सक्दैन क्या। यसो विचार गर्नु त, यो भोट हुनै सक्दैन। त्यो चिन्दै नचिनेको चिन्दै नचिनेको कहाँबाट कहाँबाट एकैचोटि, हे भगवान्, दुवै मान्छेहरू त्यस्तै छन्, दुइटै मान्छेहरू। अब अर्को के अरे खै लिडर हो भन्ने मान्छेलाई पनि कहिले देखेकै थिएन है, एक्कासी अहिले सल्बलाएको छन्। अब म लिडर हो जेन्जीको भन्ने मान्छेहरू पनि कहिल्यै त्यो कुनै ठाउँमा कुनै कुरामा कहिल्यै त्यो हुन्छ नि देशको लागि एउटा मात्रै राम्रो काम गरेको कहिल्यै देखेको छैन। कमसेकम एउटा हामीले त बरु एक दुई पैसा सहयोग जुटाएर भए पनि आफ्नो देशको बिरामीको लागि त यति होइन गरेको त छौँ नि। तर खै कहिले केही नगरेको मान्छेलाई लिडरको रूपमा देख्छु होइन। जेन्जीको बरु के अरे त्यो आशिका तामाङ दिदीलाई बरु सबैजनाले देख्नु भएको छ, चिन्नु भएको छ होइन। यसरी देखेको व्यक्तित्वहरू बोलेको भए पनि हुन्थ्यो क्या। अब खोइ छैन। अब के अरे पहिलो कुरा भनेको मेन लिडर भनेको चाहिँ तपाईँहरूको विचारमा कस्तो लाग्छ, मेरो विचारमा कस्तो लाग्छ, मेन लिडर भनेको जो गोली खाएर घाइते भएर सडकमा गोली खाँदा खाँदै बाँचेको भाइ हुनुहुन्छ, उहाँ हो रियल जेन्जी। हामी उहाँको कुरा पत्याउँछौँ, उहाँको कुरा विश्वास गर्छौँ। अनि अर्को कुरा भनेको, दोस्रो कुरा भनेको चाहिँ जो आत्माहरू हुनुहुन्छ जसले आफ्नो छोरा गुमाउनु भएको छ, छोरा गुमाएको आमाको आवाज चाहिँ हामी सुन्न चाहन्छौँ। ल रियल जेन्जी चाहिँ उहाँहरूलाई लगेर उहाँहरूको विचार चाहिँ हामी के अरे त्यो विचारमा चाहिँ बल्ल हामी सहमत हुन्छौँ क्या। रियल जेन्जी कता छ कता छ, को हो को हो जेन्जीभित्र छिरेर अनि उयो के अरे यो के भन्छ अरे आफ्नो विचारहरू राखिरहेछन्। हिजो अस्ति चिनेको जेन्जी, हिजो अस्ति चिनेको लिडर, हिजो अस्ति चिनेको हाम्रो के अरे बुढी बजै, त्यस्तो। हाम्रो भाइहरू उहाँ महेन भाइ, रुपेन भाइहरू पुरै ढाडैभरि पिटाइ खाएको छ, निलदाम छ। अनि उनीहरूको भोट पनि त प्लस पोइन्ट हुनुपर्ने हो नि त होइन। उनीहरू जस्तै कतिजना छन् क्या, बालेनलाई चाहने, हर्क सम्पाङ सरलाई चाहने, कुलमान घिसिङ सरलाई चाहने होइन। हाम्रो भाइहरू पनि बिचरा ढाडभरि रातो रातो हुने गरेर पिटाइ खाएर आएको छन् क्या। खै उनीहरूको आवाज त छैन। त्यहाँ खुइला खुइलीहरू एक दुईजना खुइला खुइली, अनि त्यस पछाडि त्यत्रोजनाको हजारजनाको आवाजलाई दबायो।
अनि के अरे 40 जनाको 50 जनाको भोटलाई सङ्कलन गरे। अब भोटिङको आधार पनि यस्तो रे, भोटिङ पनि यसरी गर्ने रे, कसको नाम एनाउन्स उयोमा राख्ने रे। अनि त्यस पछाडि बालेन सर, हर्क सर अनि कुलमान घिसिङ सर, सुशीला म्याम अनि अर्को एकजना के हुनुहुन्थ्यो है, अनि राख्ने रे। अनि त्यहाँ चाहिँ भोटिङ गर्ने रे क्या, भोटिङ। अनि त्यहाँ त अचम्म भोट पनि त्यस्तो हुन्छ। साँच्चैको भोटिङ गर्दा गर्दै त, साँच्चैको भोटिङ गर्दा गर्दा त त्यहाँनिर कता कताबाट कुन कुन मान्छे आएर कता कताबाट कुन कुन खालको के अरे भोट हाल्छ भने पछाडि त्यस्तो खालको भोट गरेर त्यहाँ सबै जेन्जी मात्रै छन् भन्ने हुन्छ र त्यहाँ सबै जेन्जीले मात्रै भोटिङ दिएको हो भन्ने हुन्छ र त्यस्तो जाबो भोटिङको आधारमा अनि उहाँको नाम माथि आयो अरे। अनि त्यही भएर चाहिँ बोजूलाई राखेको अरे, अब बोजूलाई चाहिँ रेकमेन्ड गरेको अरे। त्यस्तो पनि हुँदो रहेछ। नेपाल नेपाल किन नाटक गरेको तिमी, आउन नेपाली हो भनेर के अरे तँलाई नागरिकता ल्याएर देखाइदिनु पर्ने हो, तँलाई नागरिकता ल्याएर देखाइदिनु पर्ने हो। नेपाली हो देखेको छैनस्, नाक थ्याप्चे कसको हुन्छ, नेपालीको हुँदैन? यत्रो नाक थ्याप्चे अगाडि देखेको छैनस्, नेपाली हो कि के जात हो भनेर चिन्दैनस्? तैँले बनाइस् होला त त्यहाँ नाक के अरे फेरि भन्न आएन त, के अरे तैँले बनाइस् होला त, त्यहाँनिर बनाएको छस् त, चिन्दै नचिनेको कार्की बोजूलाई तँलाई।